इतिहासको विकास क्रमसँगै भक्तपुरका सबै जनताले पिउने पानीको बन्दोबस्तका निम्ति यहाँबाट खानेपानीको पाइप विस्तार गर्दै बाँसबारीमा फिल्ट्रेसन प्लान्ट बनाएको र त्यही आधारमा खानेपानीको वितरण प्रणाली विस्तार गरेको पनि हामीलाई थाहा छ। बस्ती विस्तारसँगै चाँगुनारायण नगरपालिकामा, भक्तपुर नगरपालिकामा अहिले सहरीकरण, बढ्दो सहरीकरणसँगै खानेपानीको आवश्यकता र माग बढ्दै गएको हामीलाई थाहा छ। र त्यो आधारमा पनि यो क्षेत्र जुन खानेपानीको मूल हो, मुहान हो, यो क्षेत्रलाई संरक्षण गर्ने, खानेपानीको जलाधार क्षेत्र घोषणा गर्ने र वरपरका जनताहरूले पनि यो ठाउँलाई संरक्षण गर्ने अभियान थालेको हामीलाई जानकारी छ। निरन्तर रूपमा यो ठाउँमा कहिले चाँगुनारायण नगरपालिकाले, कहिले यहाँका वन उपभोक्ता समितिहरूले, कहिले यहाँका विभिन्न टिम क्लबहरूले र सँगसँगै भक्तपुरका पनि विभिन्न सङ्घ संस्थाहरूले सरसफाइ गर्दै आएको छ। आज भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, जिल्ला प्रशासन कार्यालय अनि केयुकेएल भक्तपुरले सहकार्य गरेर यो ठाउँ सरसफाइ गरिरहेको छ। यस अगाडि चाँगुनारायण नगरपालिकामा एउटा महत्त्वपूर्ण बैठक बसेको थियो। नगर प्रमुखज्यूको अध्यक्षतामा, सिडिओ साहबको उपस्थितिमा हामी सरोकारवाला विभिन्न जनप्रतिनिधिहरू बसेर एउटा महत्त्वपूर्ण बैठक पनि बसेका थियौँ। यो सँगै योभन्दा माथिको भागमा जुन खानेपानीको मुहानमा सम्भावित फोहोर हुने स्थानहरू सरसफाइ गर्ने त्यो ठाउँ पहिचान पनि गर्दै यसलाई राष्ट्रिय रूपमा नै जलाधार क्षेत्रको रूपमा घोषणा गराउनका निम्ति संयुक्त पहल गर्ने महत्त्वपूर्ण निर्णय पनि भएको छ। र त्यस सँगसँगै चाँगुनारायण नगरपालिका, भक्तपुर नगरपालिका, केयुकेएल र जिल्ला प्रशासन कार्यालयको एउटा संयुक्त एउटा टोली बनाउने निर्णय पनि भएको छ। निकट भविष्यमा यी चारैवटा संस्थाको जनप्रतिनिधिहरू, कार्यालय प्रमुखहरू रहेर यो ठाउँ हाम्रो साझा ठाउँ, यो खानेपानीको मूल मुहान, मूल स्रोत, यसलाई संरक्षण गर्ने जलाधार क्षेत्र घोषणा गर्ने एउटा कार्यदल म यहाँहरूमा जानकारी गराउँदछु। भक्तपुर जिल्लाको पूर्वी भेगको एउटा महत्त्वपूर्ण खानेपानीको स्रोत हो। अहिले हामीले हेरिरहेका छौँ। यदि यो ठाउँको, यो मुहानको पानीलाई हामीले उचित संरक्षण गर्न सक्यौँ, व्यवस्थापन गर्न सक्यौँ भने, फिल्ट्रेसन गर्न सक्यौँ भने, स्टोरेज गर्न सक्यौँ भने यहाँका भक्तपुरवासी, जिल्लावासी जनताहरू, विशेष गरी पूर्वी भेगका जनताहरूको निम्ति खानेपानीको समस्या नहुन सक्छ। तर यसको निम्ति केही भौतिक पूर्वाधारहरू आवश्यक छ। खानेपानीको वितरण प्रणालीको र सँगसँगै फिल्ट्रेसन प्लान्टको आवश्यकता छ। ती भौतिक पूर्वाधारहरू।